नमस्कार, म चाहिँ ज्ञानेन्द्र घिमिरे। म चाहिँ नि यो अहिले निर्माण व्यवसायको तर्फबाट जसले चाहिँ यो बाटो हामी निर्माण गरिरहेछौँ, त्यो निर्माण व्यवसायको तर्फबाट यो प्रोजेक्ट हेर्छु। ओभरअल मैले प्रोजेक्टको बारेमा हेर्छु। अहिले यो निर्माण व्यवसाय चाहिँ हाम्रो यो नागढुङ्गादेखि नौबिसेसम्मको पहिलो प्याकेज, पहिलो खण्ड भन्छ। यो पहिलो खण्डको निर्माण व्यवसाय चाहिँ जियाङसु सगुन, जियाङसु भनेको चाइनिज कम्पनी हो भने सगुन नेपाली पार्टनर सगुन हो। काम चाहिँ कम्प्लिटली हामी नेपाली कम्पनीले सगुनले नै गरिरहेछौँ र अलमोस्ट अब एक तहको कालो पत्रेको सकिसकेको छ देखाउनु हजुरहरूले। अब यसको बारेमा त्यसमा पछाडि थप चाहिँ यो पहिरोको बारेमा भन्नुपर्दाखेरि यो झ्याप्लेको पहिरो जुन पोहोर साल असोज 12 गते वितण्डा मच्चा, यो पहिरोको मेन रिजन यो पहिरो किन आयो भन्दाखेरि चाहिँ यो पहिरो जुन योभन्दा माथि हाम्रो बाटो छ, त्यो बाटोभन्दा माथि चाहिँ एउटा प्लटिङ व्यवसायीहरूले माथिभन्दा माथि लगभग 200-300 मिटर माथि एउटा प्लटिङ गर्नुभएको रहेछ। हो, त्यो प्लटिङको माटो चाहिँ उहाँहरूले प्लटिङ गर्नुभयो, माटो यत्तिकै फालिदिनु भयो। अनि जब त्यो के अरे एकदम भयावह पानी पऱ्यो, पानी परेपछि त्यो माटो बगेर आइदियो, सानो माथि एउटा पहिरो क्रिएट गर्यो त्यो पहिरो के अरे त्यो माटोले। अनि त्यो सानो पहिरो बगेपछि पहिरो त्यो पहिरो र लेदो भएर आयो पुरै माटो। लेदो भएपछि जाने ठाउँ पाएन, कलभर्टमा एउटा सानो कलभर्ट थियो हाम्रो, त्यो कलभर्ट पहिला लेदोले कलभर्ट भरियो, पानीले जाने निकास पाएर, निकास नपाएपछि त्यो सम्पूर्ण लेदो चाहिँ यहाँबाट फ्लो भएको भएर यो चाहिँ अलिकति यस्तो भ्याली भएको ठाउँ छ माथि, भ्याली भएको चाहिँ यहाँ चाहिँ बग्न मिल्ने ठाउँ थियो, यहाँबाट भरिएर त्यो भ्यालीबाट सम्पूर्ण बाटो यहाँबाट लेदो ओरिएर त्यसको फोर्सले। अनि यो चाहिँ जुन कटिङको बेलामा, जुन स्टार्टिङको बेलामा यो ट्र्याक खोल्ने बेलामा यो भाग चाहिँ सबै के अरे यसै गरी माटो कुरेर बनाएको रहेछ यो चाहिँ। अनि त्यो सबै पछि बायो गरेर चाहिँ रिस्ट्याब्लिस गरेको रहेछ त्यो बेलामा। यो 50 सालमा पनि लगभग यहाँ पहिरो यसरी आएर यही अवस्था भएर रहेछ। अनि सबै यो भएको भेजिटेसनहरू जम्मै उडाएर लगेर यो पहिरोले भयावह रूप लिएर पहिरो आएको हो। त्यस्तो यो कुनै पनि हाम्रो निर्माण कार्यले गर्दा अथवा यो हाम्रो कुनै अरूले गर्दा आएको ल्यान्डस्लाइड डेभलप भएको होइन। यो चाहिँ टोटल्ली माथिको चाहिँ प्लटिङले गर्दा आएको त्यो रूप लिएको हो। अनि अब अहिले चाहिँ त्यो भइसकेपछि हामी यो चाहिँ खासमा अब कुनै केही पनि थिएन हाम्रो जुन फर्स्टमा त यहाँ अब केही यस्तो केस पनि थिएन, यो कुनै पनि हुने कुरा पनि भएन। त्यस पछाडि फेरि अनि सडक विभागले यसलाई छुट्टै एउटा रिइस्टिमेट गरेर रिडिजाइन गरेर अनि यसलाई कसरी प्रोटेक्सन गर्ने त, अब त यो त पहिरोको रूप लिइसकेको छ, यसलाई कसरी गर्ने भन्दा अलिकति अब यो डिजाइन अरू नानाथरी प्रोसेसले गर्दाखेरि कसलाई दिने, फेरि कन्ट्र्याक्ट छुट्टै लाउने कि अब हामीलाई नै दिने कि भन्ने कारणले गर्दाखेरि अनि यो निर्माणमा चरणमा जान निकै टाइम लाग्यो। हामीलाई यसको निर्माणमा जाने लगभग चैत वैशाखमा बल्ल चाहिँ अब तपाईँहरू नै गर्नुहोस्, तपाईँहरूको हाम्रो चाहिँ भेरिएसनमा गएर हाम्रो मतलब जुन कन्ट्र्याक्टमा थप्न मिल्छ, भेरिएसन गर्न मिल्छ, त्यो भेरिएसन गरेर हामीले नै गर्नुहोस् भन्ने कुरा आएपछि अनि हामीले यसमा काम सुरु गरेका छौँ। अहिले यसमा काम भइरहेको चाहिँ तपाईँको यहाँ यसरी नै ग्याबिन लगाइरहेछ, यहाँ यही ग्याबिन प्रोटेक्सनको काम छ, अलि माथिसम्म ग्याबिन जान्छ। त्यसपछि त्यो माथि जहाँ चाहिँ यो गल्ली फर्मेसन भएको छ, यस्तो गल्लीमा चाहिँ त्यो ब्याम्बो क्रिबवाल भन्छौँ हामी, त्यो बाँसलाई गाडेर अरू त लान सकिन्न, मेटेरियलहरू ट्रान्सपोर्ट गर्न गाह्रो हुन्छ, बाँस भए हल्का हुन्छ, त्यसले चाहिँ आएको माटो लेदोहरू छेकिदिन्छ, सामान्य त्यो छेक्ने ब्याम्बो क्रिबवाल भन्छ। पछि त्यो बाँस आफै उम्रेर फेरि के अरे झाङ पनि बन्छ, रुख पनि बन्छ, त्यो खालको ब्याम्बो क्रिबवाल ठाउँ ठाउँमा त्यो ब्याम्बो क्रिबवाल लगाउँछौँ। यहाँनिर चाहिँ तपाईँको यो ग्याबिन लगाइरहेको छौँ अहिले। यो ग्याबिन चाहिँ लगभग हामी 8-10 दिनमा सकिन्छ, यो हप्ता 10 दिनमा यो यहाँको तलको ग्याबिनको काम सकिन्छ। अनि त्योभन्दा माथि टुप्पोमै जहाँनिर चाहिँ रोड हाम्रो माथिल्लो रोडलाई फेलर गराएको थियो, त्यो ठाउँमा चाहिँ अलिकति एउटा के अरे नयाँ टेक्नोलोजीको त्यो माइक्रोपाइल गरियो। त्योभन्दा माथि अब के अरे एङ्कर रडहरू हालेर एसटी रडहरू हालेर हामी त्यहाँ चाहिँ आरसिसी वाल लगाएर त्यहाँनिर चाहिँ रोडलाई अलिकति थोरै रोड बढाएर त्यो खालको प्रोटेक्सन माथि गर्छौँ र त्यो तल पनि बग्न दिने गर्ने भनेर यसरी चाहिँ यसलाई हामीले के अरे प्रोटेक्सनको माध्यम गरिरहेको छौँ।